ल सुरु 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 ल।
यता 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 फर्केर यतातिर सबै यसरी होला। फोटो पनि
सांस्कृतिक र न्यायिक पक्षमा अगाडि बढाउँदै आएको छ यस संस्थाले। यस कार्यक्रमको सभापतिको आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। धन्यवाद छ सभापतिज्यू। त्यसै गरी काठमाडौँ जिल्ला क्षेत्र नम्बर 3 का प्रतिनिधि सभा सदस्य माननीय सांसद कृष्ण बहादुर राईलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन पनि म विनम्र अनुरोध गर्दछु। धन्यवाद छ प्रमुख अतिथिज्यू। काठमाडौँ प्रदेश नम्बर 3 का प्रदेश सभासद माननीय रामेश्वर फुयालज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। धन्यवाद छ विशेष अतिथिज्यू। त्यसै गरी हाम्रो गोकर्णेश्वर नगरपालिकाका नगर प्रमुख सन्तोष चालिसेज्यू उहाँ केही कार्य व्यस्तताको कारण आउनुभएको थियो। आधी बाटोसम्म हाम्रो साथमा आउनुहुन्थ्यो र अपर्छ केही कारणवश उहाँ यस कार्यक्रमलाई बिचमा छोडेर जानु परेको म यहाँहरूलाई जानकारी दिँदै र भ्याएसम्म दही चिउरा कार्यक्रममा चाहिँ सहभागी हुने उहाँले प्रतिबद्धता जाहेर गरेर जानुभएको म यहाँहरूलाई बताउन चाहन्छु। त्यसै गरी गोकर्णेश्वर नगरपालिकाका नगर उपप्रमुख श्री शान्ति नेपालज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। धन्यवाद छ विशेष अतिथिज्यू। त्यसै गरी आसन ग्रहणकै क्रमलाई पुनः जोड्दै गोकर्णेश्वर नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष श्री श्रीकुमार श्रेष्ठज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। धन्यवाद छ। गोकर्णेश्वर नगरपालिकाका वडा नम्बर 4 का वडा सदस्य जयराम महतज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। त्यसै गरी गोकर्णेश्वर नगरपालिका वडा नम्बर 4 का वडा सदस्य विष्णु सुनामज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। त्यसै गरी गोकर्णेश्वर नगरपालिकाका कृषि शाखा प्रमुख इन्दु बुढाथोकीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। धन्यवाद छ अतिथिज्यूहरू। अब म कार्यक्रमलाई विधिवत रूपमा अगाडि बढाउन गइरहेछु। धिमे बजाउने साथीहरूले पनि कार्यक्रमको शोभा अझै बढाइदिनु हुन र अतिथिज्यूहरूलाई खादा र माला र ब्याजले स्वागत गर्ने क्रममा धिमे बजाई स्वागत गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। कृपया धिमे बजाउने साथीहरू अगाडि आइदिनु होला।
धान दिवस मनाउने मात्र होइन कि हामीले धान रोपेर हामीले आफूले खाएर बचेको हामीले धान हामी अरूलाई पनि बेच्छौँ। हामीले त्यो आफू मात्र नखाइकन आफ्नोमा रहेको धानलाई कसरी हामीले अन्त आयात निर्यात गर्नुपर्छ भन्ने हामीले त्यसरी हामीले एकदमै हामीले नै पनि गरिरहेका छौँ। हाम्रो समूहका दिदीबहिनी आमा बुवाहरूले धेरै नै आफूलाई मात्र नभएर हाम्रो बचेको धान आफूले खाएर बचेको धान हामी अरू ठाउँहरूमा पनि धेरै बेचिरहेका छौँ। हामीले सबै दिदीबहिनीहरू यहाँ सबै उपस्थित हुनुभएका सम्पूर्ण दिदीबहिनीहरूलाई पनि एकदमै धान दिवसमा आइदिनु भएकोमा मेरो न्यानो अभिवादन र नमस्कार टक्राउन चाहन्छु। धन्यवाद।
16औं रास्ट्रिय धान दिवसमा बोलाएर महिला सामूहिक कृषक समूहले हामीलाई गुण लगाउनु भएको छ। या हामीलाई सम्झिनु भएकोमा उहाँहरूलाई पनि हाम्रो हृदयदेखि उहाँहरूलाई धन्यवाद दिन चाहन्छु र केही आफ्नो प्रस्तुति राख्न दिनुभएकोमा पनि उहाँहरूलाई धन्यवाद दिन चाहँदै हाम्रो तर्फबाट हामीले गीत प्रस्तुत गर्ने कोसिस गरेका छौँ। त्यसमा तपाईँहरूले हामीलाई ताली बजाएर साथ दिनुहुन्छ भन्ने हामीले आशा गरेका छौँ।
आज हामीले धान दिवस मनाइरहँदाखेरि मैले योभन्दा अगाडि पनि भन्ने गरेका थियौँ, कृषि पेसा, अब धान दिवस मात्रै कृषि दिवस पनि मनाउनु पर्ने दिन आउला जस्तो लाग्छ मलाई। कृषिबाट उत्पादन भइदिएन भने हामीले के खाने होला? खानेकुरा कहाँबाट आउँछ भन्ने कुरा हामीलाई त थाहा छ अहिलेसम्म, तर हाम्रो भावी पुस्तालाई थाहा नहुन पनि सक्छ। त्यसैले गर्दा कृषि नै हाम्रो कृषि प्रधान देशले कृषिमा निर्भर हुन नसकेको छ। अब यसलाई हामीले बिस्तारै निर्भर हुनेतिर हामी अगाडि बढ्नुपर्नेछ। धेरै काम गर्न नसके पनि यो वडामा हामीले कृषकहरूको लागि धेरै काम गरे जस्तो लाग्छ मलाई। यहाँका कृषक दाजुभाइ दिदीबहिनीहरूले पनि यी कुरालाई पक्कै पनि मनन गर्नुहुनेछ। हामी भर्खरै भोलि पनि यहाँ व्यावसायिक कृषि गर्ने, दर्ता गरेर व्यावसायिक रूपमा कृषि व्यवसाय गरिरहनु हुने महानुभावहरूलाई प्लास्टिक वितरण गर्दैछौँ। योभन्दा अगाडि हामीले धानको बिउ उत्पादन गर्ने मूल धानको बिउ दिएँ, धानको बिउ दिएँ। कृषि तालिम त हामीले थुप्रै गराएँ, उहाँहरूले त्यही अनुसार कार्य गर्दै हुनुहुन्छ पनि। उहाँहरूलाई हामीले गर्न सक्ने जति हामी अहिले फेरि पनि हामीले यो हाम्रो माटोको चाहिँ उर्वरा शक्ति कम भएको छ, माटो बिग्रियो भनेर कृषि चुन ल्याएर हामीले राखिसकेका छौँ। कृषि चुन पनि भोलिबाट हामी तपाईँहरूलाई वितरण गर्दैछौँ।
निर्यातलाई प्रोत्साहन गर्ने, आयातलाई न्यूनीकरण गर्ने भन्दै हामीले चाहिँ धान दिवस मनाइरहेको अवस्था छ। र हामीले हिलो मजाले खेल्ने र माटोलाई माया गर्ने, माटोलाई माया गरे हाम्रो देशलाई माया गर्छौँ, घरलाई माया गर्छौँ र हामीले धान खेती पर्याप्त मात्रामा गर्ने। यस गोकर्णेश्वर नगरपालिकाको 1 2 3 4 खेतीयोग्य जमिन छ। आंशिक रूपमा यसलाई चाहिँ राम्रोसँग हराभरा बनाएर माटोको उर्वरा शक्तिलाई कायम राखेर चाहिँ हामीले धान उत्पादन गरौँ। तरकारीलाई बाली चक्र अपनाएर अवश्य पनि 3-4 महिनामा धान उत्पादन हुन्छ। त्यो 3-4 महिना चाहिँ हजुरहरूले धान लगाइदिनु होला भन्ने अपिल गर्दै मेरा केही शब्दहरू चाहिँ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
तराईको जस्तो चामल भए पनि खाछौँ, धान रोपौँ, खेतमा गएर धेरै फलाउँ, मेहनती भएर आफ्नै खेतमा धान फलाउँ, मेहनत खेत सबै प्लटिङले खायो, धान फल्ने जमिनभरि घरै घर भयो। जाँगरिला बनाऊ है हामी खेती गरौँ, गाह्रो होइन मानी। उन्नत बिउ लगाएर
कृषि
सल्लाहले उन्नत बिउ लगाऊ, धेरै धान फलाएर आनन्दले रमाऊ। खेतमा जानुस् दुईजना दम्पति, धान बेचेर कमाउनु सम्पत्ति।
धान दिवस। बङ्गालको खाडीबाट मनसुनी हावा आउँदैछ, किसानको घर आँगनमा खुसियाली छाउँदैछ। बङ्गालको खाडीबाट मनसुनी हावा आउँदैछ, किसानको घर आँगनमा खुसियाली छाउँदैछ। खेतका गरामा चिल्लो आलीले लाली लाउँदैछ, टिलपिल टिलपिल हिलोमाथि पानी टल्किँदैछ। हिलो छ्याप्ने मनसायले बाउसे बिउ फल्दैछ, आप्पा आत्था मुस्कुराउँदै रोपार सरिक हुँदैछ। आप्पा आत्था मुस्कुराउँदै रोपार सरिक हुँदैछ। असारे भाकामा सुरिलो गीत वातावरण गुन्जिँदैछ, छुपुमा छुपु रोपेर धान खेतगरा हरियो हुँदैछ। दही र चिउरा आलुको अचार भोको पेट भरिँदैछ। दही र चिउरा आलुको अचार भोको पेट भरिँदैछ।
धान दिवस मनाउँदै गर्दाखेरि गम्भीर कुराहरू पनि छन्। मैले भने अघि नै यही ठाउँमा जन्मे हुर्किएँ, तर म मेलापात पनि जान्थेँ। मैले पढ्दै गर्दाखेरि म यहाँबाट चामुण्डा स्कुल पढ्न जान्थेँ। चामुण्डा स्कुल पढेर आमाहरूलाई मेलामा सघाउन जाने हाम्रो चलन थियो। पर्म यहाँ कतिपय दिदीबहिनीहरू, भाउजू आमाहरू हुनुहुन्छ अझै पनि सँगसँगै हामी रोपाइँ गर्न जान्थ्यौँ, डल्ला फोड्न जान्थ्यौँ। हाम्रा साथीहरू सबैजना हामी एकै ठाउँमा रोपाइँ गरेर हामी हुर्किएका। तर अहिले दुःख लाग्छ, त्यो सबै खेतबारी बाँझो पनि छ र त्यहाँ कङ्क्रिटका घरहरू सबै घरहरू चाहिँ बनिएका छन्। त्यसले गर्दाखेरि यो धान दिवस मनाउने बाध्यता भएको छ। त्यति बेला हाम्रो पालामा भनौँ, अहिले 35 वर्ष अगाडिको कुरा गरेँ मैले, 35 वर्ष अगाडि, 30-35 वर्ष अगाडिसम्म पनि मैले यही माटोमा खेलेर, यही माटोमा हुर्केर सधैँभरि हामी वैशाख महिनादेखिको रोपाइँ गरेर साउनको अन्तिमसम्म पनि हामी रोप्ने गर्थ्यौँ। र त्यति बेला सधैँ दिनका दिन हामी दही चिउरा पनि खान्थ्यौँ, आलुको अचार पनि खान्थ्यौँ। सबभन्दा मलाई मिठो लाग्ने हाम्रो नेवारी समुदायहरूले बनाउने रोटी, के भन्छ, रोटी र आलुको तरकारी असाध्यै मिठो लाग्थ्यो। मैले त्यो पनि खाएको छु खाजाको स्वरूपमा। त्यसले गर्दाखेरि हामी अहिले यो धान दिवस मनाउने बाध्यतावश अहिले चाहिँ धान दिवस मनाउँदैछौँ। सधैँभरि दिनका दिन रोप्न जाने, तर अहिले चाहिँ एक दिन असारको 15 गते मात्रै धान दिवस मनाइरहेछौँ र त्यो ठाउँ पनि खोजु गर्नुपर्ने बाध्यता भएको छ। किन त हाम्रो जनसङ्ख्या बढ्दो छ। 77 जिल्लाका व्यक्तिहरू यहाँ सम्पूर्ण दाजुभाइहरू चाहिँ हामी एकै ठाउँमा बसेका छौँ। तर त्यो एकै ठाउँमा बसेकोलाई पनि झझल्को होस्, झझल्को दिने गरेर यो कार्यक्रम आयोजना गर्नुभएको छ हाम्रो महिला सामूहिक कृषक समूहले। त्यो कृषक समूहलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। 77 जिल्लाबाट पाल्नुभएका सम्पूर्ण आदरणीय यस गोकर्णेश्वर नगरवासी र वडा नम्बर 4 मा रहनुभएका सम्पूर्ण यो 77 जिल्लाबाट पाल्नुभएका हाम्रा सम्पूर्ण वडावासीहरूलाई पनि म शुभकामना दिन चाहन्छु। र हामीले गर्नुपर्ने कर्तव्य अझै पनि हाम्रो संस्कारलाई, हाम्रो संस्कृतिलाई जोगाउनु छ। हामीले जोगाइराखेका रहेछौँ। हामी महिलाहरू अगाडि छौँ, एक नम्बरमा छौँ। यो संस्कृति र संस्कारलाई जोगाउन हामीले जन्मेदेखि, जन्माउनेदेखि, जन्मेदेखि हामी घर परिवारलाई आफ्नो संस्कृतिहरू सिकाउँछौँ, बच्चाहरूलाई संस्कृतिहरू सिकाउँछौँ, संस्कार सिकाउँछौँ र आजसम्म पनि हामीले यो संस्कारलाई धान्दै आइरहेका रहेछौँ भन्ने कुरा चाहिँ नि मलाई एकदमै गर्व लाग्छ। म महिला भएकोमा पनि म गर्व गर्न चाहन्छु र हामी सम्पूर्ण महिला दिदीबहिनीहरूलाई आगामी दिनमा पनि यस्ता खालका कार्यक्रमहरू लिएर यस्ता खालका धेरैभन्दा धेरै महिलाहरूलाई उत्थान गर्ने खालका, महिलाहरूलाई अगाडि बढाउने खालका, उद्यमशीलताका कार्यहरू लिएर उद्योगी बन्नको लागि उत्प्रेरणा दिने खालका कार्यक्रमहरू लिएर चाहिँ हामी आउनुपर्छ र महिलाहरूलाई एकदमै उद्यमी बनाएर उहाँहरूलाई आर्थिक आय आर्जन गर्नेतिर पनि लम्काउनुपर्छ भन्ने मेरो धारणा छ। र त्यही उद्देश्यले मैले यसपालि 2 वर्ष भयो, यो 3 वर्षको बजेटमा महिलाहरूसँग उपप्रमुख भन्ने एउटा योजनाहरू लिएर आएको छु। त्यो योजनालाई सार्थक पार्न हामी सबैजना महिला दिदीबहिनीहरू मिलेर अगाडि बढ्नुपर्छ भन्न चाहन्छु। र यति भन्दै गर्दाखेरि हामी कतिजना यो नगरपालिकाबाट कृषि समूहबाट, यो मेन कुरा नगरपालिकाको शाखा कृषि शाखाबाट वडा नम्बर 4 मा धेरै कृषक समूहहरूलाई, धेरैभन्दा धेरै दिदीबहिनीहरूलाई, दाजुभाइहरूलाई तालिमहरू दिएको छ। यो टनेलाहरू वितरण गरिएको छ, बिउ बिजनहरू वितरण गरिएको छ। त्यसमा कति छुट्नु भएको छ होला, त्यसलाई चाहिँ आगामी दिनहरूमा पनि समेटेर लानु पर्छ जस्तो मलाई लाग्छ। एउटै समूहलाई दिँदाखेरि कोही समूहहरूले नपाएको पनि हुनसक्छ। त्यसले गर्दाखेरि सबै कृषक दाजुभाइ दिदीबहिनीहरूलाई समेटेर हामीले अगाडि बढाउनुपर्छ र सकिएसम्म कृषिलाई महत्त्व दिएर हामी अर्ग्यानिक रूपमा विषादीयुक्त खानेकुराहरू नखाने हिसाबले चाहिँ अगाडि बढ्नुपर्छ। हिजो अस्ति मात्रै यो हाम्रो भारतबाट विषादीयुक्त तरकारीहरूलाई चाहिँ नि हाम्रो बोर्डरमा रोकिएको छ। यो हामीलाई खुसीको कुरा पनि छ। अब हामी नै उत्पादन गरेर यहीँ नगरपालिका अथवा हाम्रो देशलाई नै पुग्ने गरेर कृषि यो तरकारीहरू किन नलगाउने भन्ने पनि छ। भारतका सबै तरकारीहरू, त्यहाँबाट आउने फलफुलहरू चाहिँ विषादीयुक्त हुन्छ। अहिले सामाजिक सञ्जालको एकदम व्यापकता छ, त्यसमा तपाईँहरू हेर्न सक्नुहुन्छ। विभिन्न तरकारीहरूमा इन्जेक्सन लगाइराखेको हुन्छ, सुई त्यो के भन्छ रङहरू कलरहरू गरिराखेको हुन्छ। त्यस्ता खालका तरकारीले हाम्रो स्वास्थ्यलाई पनि असर गर्छ। त्यो असर हामी बच्चादेखि नै, गर्भमा रहेको बच्चादेखि हामी सम्पूर्ण क्यान्सरका रोगी हुन्छौँ, कलेजाका रोगी हुन्छौँ, पेटको रोगी हुन्छौँ। त्यसले गर्दाखेरि यो विषादीयुक्त खानेकुरा नखानको लागि र त्यस्तालाई बहिष्कार गर्नको लागि पनि हामीले सुरु गर्नुपर्छ र हाम्रो कृषि समूहले अर्ग्यानिक खालको र हाइजेनिक खालको विषादीयुक्त मुक्त खालको तरकारीहरू उत्पादन गरेर पनि हामी बिक्री वितरण गर्नलाई अगाडि बढौँ।